नमस्कार। तपाई कुन बार जन्मिनु भएको हो? आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार या शनिबार? सुन्नुहोस्, कुन बार जन्मेका व्यक्ति कस्ता हुन्छन्? ज्योतिषशास्त्रका आधारमा जन्म बार फल बताउँछु आज म तपाईलाई। आइतबार जन्मेका मान्छेहरू बढी तेजस्वी स्वभावका हुन्छन्। सूर्यको प्रभाव रहने भएको कारणले यिनीहरू तेजस्वी स्वभावका हुन्छन्। यिनीहरूको कपाल तुलनात्मक रूपमा अलिकति पातलो, शरीरमा कम रौँ भएका आकर्षक खालका हुन्छन्। उत्साहित हुन्छन् यिनीहरू खुब। बाँडेर खान रुचाउने दानदाता हुन्छन् आइतबार जन्मेका मान्छेहरू। यिनीहरू उज्यालो चम्किलो अनुहार प्रायका पनि हुन्छन् आइतबार जन्मनेहरू। साहसी र सुरा खालका हुन्छन् यिनीहरू। चारित्रिक शुद्धता भएका, उच्च पद प्राप्त गर्न सक्ने क्षमताका धनी, काम गरी खाने भन्दा पनि काम गराएर खाने, उच्च ओहदा प्राप्त गर्न सक्ने खुबी भएका, सुखी तथा मान सम्मान इज्जतले जीवन बाँच्न सक्ने खुबीले, कुटकुट खुबीले भरिएका हुन्छन् आइतबार जन्मेका व्यक्तिहरू। व्यक्ति अनुसारको आफ्नो कुण्डलीमा भएको कुनै ग्रहले खराब फल दिएको अवस्थामा बाहेक अरू आइतबार जन्मेका व्यक्तिका लागि यी कुराहरू मिल्न जान्छ हुबहु जस्तो। भनेको जन्म कुण्डलीमा भएको ग्रहले दिएको फलको अवस्थामा कुनै कुनै कुराहरू फरक हुन सक्छ, नत्र सबै मिल्छ। सुन्नु, सोमबार जन्मेका मान्छेहरू कस्ता हुन्छन्? सोमबार जन्मेका व्यक्ति गोरो वर्णका हुन्छन्, हैन? पण्डितको जस्तो शुद्ध बाणी, शान्त स्वभाव त हुन्छ नै, प्रिय वक्ता तथा छोटो कद भएका भए पनि चतुर, कामुक, वैदेशिक यात्रा बढी रुचाउने खालका हुन्छन् सोमबार जन्मेका व्यक्तिहरू। विशेष गरी घरदेखि टाढा बस्दाखेरि सुखी जीवन बाँचेको अनुभूत गर्छन् यिनीहरू। चन्द्रमाको प्रियता रहेको दिन भएको कारणले पनि यो दिन जन्मने व्यक्ति विद्वान तथा सुख दुःखमा समान दृष्टि राख्न सक्ने, यशस्वी र सबैमा समान दृष्टि राख्न सक्ने, आफ्नै पाखुराको बलमा सुखमय जीवन बाँच्न सक्ने खुबीले भरिएका हुन्छन् सोमबार जन्मेका व्यक्तिहरू। मिठो बोली अथवा मिठो बाणी, मृदु बाणी हुन्छ सोमबार जन्मेका व्यक्तिहरू। आउनुहोस् अब मङ्गलबारको कुरा गरौँ। प्रष्टवक्ता हुन्छन् मङ्गलबार जन्मेका व्यक्तिहरू, तर बोली चाहिँ यिनीहरूको अलि रुखो हुन्छ। घुमाएर कुरा नगर्ने भएको कारणले पनि बाणी यिनीहरूको रुखो सुनिन्छ। सत्यवादी, आफ्नो विचारमा अडिग, सत्यगुणी तथा तीक्ष्ण स्वभाव हुन्छ भने यिनीहरूको जीवनमा विवाद भने अलि बढी नै हुन्छ। झैझगडामा अगाडि सर्ने खालको मङ्गलबार जन्मेका व्यक्तिहरू किन देखिन्छन् त भन्दा अन्याय नसहने, कसैको पनि अन्याय नसहने, कसैसँग नडराउने हुँदा विवाद र द्वन्द्वमा बढी समय व्यतीत हुन्छ मङ्गलबार जन्मिने व्यक्तिहरूको। मिठो भोजनका शौखिक, भूमिप्रिय, कर्मठ, लगनशील, सोचेका कुरा सबै पुरा गर्नै पर्ने, अभिलाषा पुरा गर्ने तथा सच्चरित्रवाला हुन्छन् मङ्गलबार जन्मेका व्यक्तिहरू। तपाईको जन्म मङ्गलबार भएको हो भने कमेन्टमा लेख्नुहोला। बुधबारको कुरा गरौँ। बुधबार जन्मेका व्यक्तिहरू चञ्चल स्वभावका हुन्छन्, अलिकति चुलबुले टाइपका हुन्छन् यिनीहरू भने कला कौशलमा निपुण, बाणीमा मिठासता भएका, धनवान, कामुक, साहित्य प्रेमी, विशेष गरी विपरीत लिङ्गीमा आफ्नो प्रभाव राख्न सक्ने खालका हुन्छन् बुधबार जन्मेका व्यक्तिहरू। अरूमा आफ्नो प्रभाव सजिलै राख्न सक्ने खुबीले भरिएका हुन्छन् बुधबार जन्मेका व्यक्तिहरू भनेर भन्दा किञ्चित पनि फरक पर्दैन। अब कुरा गरौँ बिहिबारको जन्म। गोरो वर्ण, विद्वान, सुन्दर, आफ्नो इच्छा र चाहना आफै पुरा गर्न सक्ने, गुरुजनका प्रिय, लोकले मान्न सक्ने, सर्वगुणले भरिएका हुन्छन् बिहिबार जन्मेका व्यक्तिहरू। आफ्नो काममा चतुरता अपनाउन सक्ने, वैदेशिक यात्रा प्रिय अथवा विदेश यात्रा गर्न बढी इच्छा गर्ने तथा आफूसँग कुनै साधन स्रोत नभएको अवस्थामा पनि धैर्यतामा विश्वास गर्छन् यिनीहरू। धैर्यतामा विश्वास गर्ने यिनीहरू अलिकति छोटो गर्दन भएका प्राय हुन्छन्। जनप्रिय, गुरुप्रिय यिनीहरूको खुबी हो भने आफ्नै धैर्यता र विश्वासले आफ्नो गन्तव्यमा पुग्न सक्ने हुन्छन् भनेर भन्न सकिन्छ ज्योतिषशास्त्रका आधारमा बिहिबारको जन्मलाई। बिहिबार जन्मने व्यक्तिहरूमा यस्तो प्रकारको स्वभाव आचरण भाग्य देखिन्छ। अब कुरा गरौँ शुक्रबार। शुक्रबारको जन्म शुक्रबार जन्मेका मान्छेहरूको प्राय कालो कपाल हुन्छ, प्रसन्न मुद्रा रहन्छ, प्रसन्न मुख हुन्छ, हँसिलो अनुहार, अरूलाई सजिलै आफूतिर आकर्षित गर्न सक्ने, सेतो वस्तु सेतो वस्त्रको शौखिन, कलाप्रेमी, सतमार्गी तथा मान सम्मानका भोका। यिनीहरू आफ्नो जीवनकालमा कुलतको बाटो है, गलत सङ्गतको बाटो अपनाएनन् भने यशस्वी जीवन बाँच्न कसैले रोक्न सक्दैन। शुक्रबारको जन्मको कुरा। अब शनिबारको कुरा गरौँ। शनिबार जन्मेका मान्छेहरू अलि जवानीमै शिथिल महसुस गर्ने खालका हुन्छन्। उमेर कै हुन्छन् तर बढी बुढेसकालको जस्तो शिथिल अनुभूति यिनीहरू बढी गर्छन्। आफूले अलि बढी सङ्घर्ष गरेको, बढी दुःख गरेको आफै ठान्ने खालको है, आफैले आफूलाई जीवनमा बहुत ठुलो सङ्घर्ष गरेको जस्तो अनुभूति यिनीहरू बाँड्छन् है। तर तेजस्वी, सच्चरित्रवान, अमिलो पिरो तामसी भोजनका शौखिन हैन, तामसी भोजन बढी रुचाउने र साथमा अलिकति बढी क्रोधी स्वभाव तथा साहसिक पनि हुन्छन् शनिबार जन्मेका व्यक्तिहरू। शनिबारको जन्मले यो देखाउँछ। त्यसैगरी शनिबार जन्मेका मान्छेमा एउटा कुरा कुलतमा फस्न सक्ने बढी सम्भावना हुन्छ है। शनिबार जन्मेका व्यक्तिहरू कुलत अँगाल्न सक्ने प्रबल सम्भावना हुन्छ। यदि कुलतमा फसे भने दुष्ट र अपराधिक जीवन बिताउन पुग्छन् यिनीहरू। तसर्थ साथी सङ्गति गर्दा एकदम विचार पुर्याउनु पर्ने हुन्छ शनिबार जन्मेका व्यक्तिहरूले। बिजी रहने गर्नुपर्छ, विशेष गरी शनिबार जन्मिने व्यक्तिहरू बिजी भइराख्नुपर्छ। अर्को कुरा, कामुक हुन्छन् यिनीहरू शनिबार जन्मनेहरू है। बोल्न भने प्रष्ट बोल्ने, आँटिला खालका हुन्छन् है। त्यही हो, कुलतबाट जोगिने बित्तिकै, कुलतबाट टाढा रहने बित्तिकै शनिबार जन्मनेहरूको भाग्य राम्रो हुन्छ। तर एउटा कुरा, शनिबारको जन्म भन्ने बित्तिकै जीवनभरको सङ्घर्ष भन्ने पनि बुझ्नुपर्छ। जीवनभर सङ्घर्ष गरिराख्नुपर्छ। आफ्नै कर्मले खाने हो भन्ने कुरामा तपाईँ क्लियर भएर अगाडि बढ्नुपर्छ शनिबार जन्मने व्यक्तिहरू। यसरी जन्मबारका हिसाबमा आइतबारदेखि शनिबारसम्म कुन बार जन्मेका मान्छेहरूको कस्तो स्वभाव, आनीबानी र चरित्र हुन्छ भन्ने सवालमा मैले यी कुराहरू तपाईलाई सेयर गरेँ। लौ त मेरो प्रिय हजुर, तपाईको बार कुन बार, तपाई कुन बार जन्मिनु भएको हो, कुन बार तपाईको जन्म भएको हो हैन, तपाईलाई आफ्नो जन्मबार अनुसार हैन, जुन जन्मबार फल श्रवण गरिसकेपछि लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोला। यदि तपाईलाई लाग्यो कि म यो बार जन्मिएको हुँ, मलाई यो मिल्दै मिलेन, हुँदै भएन भन्ने लाग्यो भने कस्तो अवस्थामा कहिलेकाहीँ नमिल्न सक्छ भने तपाईको निजी व्यक्तिगत जन्मकुण्डलीमा भएको ग्रहले कहिलेकाहीँ फरक फल दिइरहेको अवस्थामा हैन, यी कुराहरू केही यताउता हुन सक्छ। बिदा पाउँ, जय होस्।